हुनलाई रोक्ने सबै बाधाहरूलाई परमेश्वरले पन्छाउनुहुन्छ। जब पन्छिन्छन् अनि त्यहाँ पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ, परमेश्वरको शक्तिशाली काम त्यहाँ हुँदछ। किनकि परमेश्वरले हामीलाई वचन दिनुभएको छ गएको हप्ता, मन्दिरबाट पानीको मुहान फुटी निस्किएको छ। आमेन। अब यो गोली गाठा हुँदै, घुँडासम्म हुँदै, कमरसम्म हुँदै, चुर्लुमै डुबाउँदै, पौडी खेलेर वारपार गर्ने हुँदै यो गएर खारा समुद्रमा मिसिन्छ, मृत सागरमा। मृत सागर जहाँ कुनै पनि जीवित जीवात्माहरू जीवित रहन सक्दैनन्, ती सबैलाई जीवित तुल्याउँछ। अनि त्यो नदीको किनारमा कति राम्रा रुखहरू उम्रन थाल्छन्, फलाउन थाल्छन्, फुलहरू फुल्न थाल्छन्, फलहरू फल्न थाल्दछन्। अनि त्यो नदीको किनारमा माझीहरू माछा मार्नको लागि जाल लिएर उभिन्छन् अनि उनीहरूले त्यो नदीमा माछा मार्न थाल्नेछन्। अनि खारा नदी, मृत सागरका सबै प्राणीहरू जीवित हुनेछन्, मृत अवस्थामा रहने छैनन्, किनकि परमेश्वरको पानीको मुहान मन्दिरबाट निस्केको छ, जो पवित्र आत्मा हुनुहुन्छ। आमेन। गएको हप्ता हामीले यो वचन सुन्दै थियौँ। मलाई आशा छ यहाँहरूलाई सम्झना भयो। आउनुहोस्, हामी परमेश्वरको वचन आज दोस्रो इतिहास 20 अध्यायबाट सुन्नेछौँ। यहाँहरूले दोस्रो इतिहास 20 अध्याय मसँगै खोलिदिनको लागि अनुरोध गर्दछु। Book of Second Chronicles chapter 20, हामी त्यसको 1 पददेखि 4 पदको खण्ड पाठ गर्नेछौँ, तर हामी पुरै अध्यायबाट आज प्रभुको वचनलाई मनन गर्नेछौँ र आशिषित हुनेछौँ। दोस्रो इतिहास 20 अध्यायको 1 पददेखि 4 पद म यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। तपाईँहरू जतिजनासँग छ आफ्नो बाइबलमा म सँगसँगै हेर्न सक्नुहुन्छ। तपाईँहरू पढ्नलाई आउँदैन भने मैले पढेको मेरो आवाजलाई ध्यान दिएर सुनिदिन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी लेखेको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एउटा ठुलो सैन्य दल खारा समुद्र, खारा समुद्र भनेको अघि मैले भने मृत सागर, खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाई गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहूदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। आमेन। वचन पढाइमा परमेश्वरको आशिष रहेको होस्। इजरायलीहरूको जीवन सङ्घर्षै सङ्घर्षको जीवन थियो प्रियहरू। मिश्र देशमा हुँदाखेरि पनि उनीहरूको जीवन सङ्घर्षपूर्ण थियो, किनकि मिश्रका राजा फारोले उनीहरूलाई त्यो देशमा दासको रूपमा राखेको कारण अति कठोर व्यवहारका साथ अति गाह्रो काममा लाउने गर्दथे। त्यहाँ पनि इजरायलीहरूलाई धेरै दुःख र कष्ट थियो। इजरायली भन्न बित्तिकै यहाँहरूले थाहा गरिदिनु होला, परमेश्वरको जाति अर्थात् याकुबका 12 छोरा 12 कुलबाट बनेको जाति इजरायली जाति, जसलाई परमेश्वरले आफ्नो जाति हुनको लागि चुन्नुभयो। यहाँहरूलाई यो कुरा जानकार नै छ। अनि मिश्र देशबाट छुटकारा गरेर ल्याए तापनि उनीहरूलाई त्यति सहज थिएन। मिश्र तपाईँले मान्नुहोस् यहाँ छ, कनान देश यहाँ छ, यहाँ पनि दासको रूपमा थिए। उनीहरूको पीडा, कष्ट, चित्कार, अन्याय, अत्याचार, थिचोमिचो, रोदन, क्रन्दन सुनेर परमेश्वरले आफ्ना एकजना दास मोसाद्वारा छुटकारा गरिकन कनान देशमा लैजान चाहनुहुन्थ्यो। कनान देश आशिषको देश, उर्वरा भूमि भएको देश। बाइबलमा यो कनान देशलाई दुध र मह बग्ने देश भनेको छ, अर्थात् आशिषको देश, जे रोपे पनि हुने उर्वरा भूमि भएको असल भूमिमा लिएर राख्दै हुनुहुन्छ। तर यो मिश्र र कनानको बिचमा धेरै अरू देशहरू छन्, धेरै जातिहरू छन्। अहिले पनि तपाईँ चीन जान मन लाग्यो भने चाइना आफ्नो राजी खुसी साथ जान सक्नुहुन्न। तपाईँले भिसा पाउनुपर्छ। भिसालाई नेपालीमा प्रवेश आज्ञा पत्र भनिन्छ। चाइनाले तिमी आउन सक्छौ हाम्रो देशमा भनेर प्रवेश आज्ञा दियो भने हामी चाइना जान सक्छौँ, नत्र हामी जान सक्दैनौँ। त्यो भिसा बिना हामी चाइनामा प्रवेश गर्ने कोसिस गर्यौँ भने उनीहरूले हामीलाई कुनै क्रिमिनल अर्थात् अवैध व्यक्ति भनेर पक्रेर झ्यालखानामा हालिदिन्छ। कुनै पनि देशमा हामी प्रवेश आज्ञा बिना प्रवेश गर्न सक्दैनौँ। मिश्र देशबाट कनान देशमा पुग्नुपर्ने इजरायली जातिलाई अरूको देशको बाटो भएर जाँदा सजिलो थिएन, किनकि पहिला नै त्यहाँ विभिन्न जातिहरू बसोबास गरिरहेका थिए। उनीहरूको भूमि भएर जाँदा उनीहरूसँग उनीहरूले युद्ध गर्नु पर्थ्यो, युद्धमा जित्नु पर्थ्यो, अनि मात्र त्यो भूमि पार गरेर अगाडि बढ्दै जान सक्थे। पीडा थियो। तर अहिलेको घटना, यहोशापातको घटना, यो मिश्र र कनानको बीचको यात्राको घटना होइन। यिनीहरू कनानमा गइसकेपछिको यात्रा हो। फेरि कनान चाहिँ खाली भूमि थिएन, त्यहाँनिर एकदमै शक्तिशाली जातिहरू बसेका थिए। बाइबलमा तिनीहरूलाई हिब्रू भाषामा नेफिलिम्स भनिएको छ। नेफिलिम्स भनेको चाहिँ दैत्यहरू, मानिसहरू त थिए, तपाईँ र हामी जस्ता साधारण मानिसहरू त्यहाँ बसोबास गरेका थिएन। त्यहाँ त दैत्यहरू जस्ता, राक्षस जस्ता, दैत्य भनेको राक्षस, नेफिलिम्स। इन्साइक्लोपेडियामा मैले हेर्दै थिएँ, उनीहरूका त हातका औँला पनि 5वटा होइन 6वटा थिए, छ छ औँलाहरू, खुट्टाका छ छ औँलाहरू थिए। तपाईँहरू मलाई थाहा छ, अब्राहमले, माफ गर्नुहोस्, मोसाले जब भेद दिन पठाए नि, भेद दिएर आउँदाखेरि 12 कुलका 12 जना मध्ये 10 जनाले कस्तो खबर ल्याएका थिए? हुँदैन हुँदैन, हामी त्यहाँ जान सक्दैनौँ। कनानमा गएर भेद लिएर आउँदा त उनीहरू डराए। त्यहाँ बसोबास गर्ने मान्छे त नेफिलिम्स छन्, दैत्य जस्ता छन्, तिनीहरूको अगाडि हामी के जस्ता देखिन्छौँ? फट्याङ्ग्रा। एकछिन विचार गर्नुहोस् त, मानिस अनि फट्याङ्ग्रा, ग्रासहोपर। मानिसले चाह्यो भने फट्याङ्ग्रालाई एउटा खुट्टाले किचरिक्क खिचेर मार्न सक्छ। उनीहरूको अगाडि हामी फट्याङ्ग्रा जस्ता छौँ भनेर रिपोर्ट दिएका छन्, उनीहरूले बयान दिएका छन्। हामी जान्दछौँ यसबाट कनान देशमा बस्ने मानिसहरू सामान्य मानिस थिएनन्। हित्ती, एमोरी, परिजी, हिब्बी र एबुसी। भन्नुहोस् त मसँग, हित्ती, एमोरी, परिजी, हिब्बी र एबुसी। यी यति खतरनाक जातिहरू थिए जो असाधारण मानव थिए। कनान देशमा बसोबास गर्ने तिनलाई रिप्लेस गरेर, तिनीहरूलाई त्यहाँबाट लखाटेर, युद्ध गरेर त्यहाँबाट धपाएर हटाएर अनि इजरायलीहरू त्यहाँ गएर बसोबास गर्नु पर्थ्यो। परमेश्वरलाई धन्यवाद होस्, इजरायलीहरूलाई परमेश्वरले विजय दिनुभयो। उनीहरूले यी पाँचै जातिलाई हटाइकन अनि कनानमा बसोबास गर्न थाले। अनि कनान दुई भागमा बाँडियो, एउटा यहुदिया र अर्को सामरिया। अब सुन्नुहोस् मलाई ध्यान दिएर, आजको घटना यहुदामा बसोबास गर्ने यहोशापात। हामीलाई थाहा छ इजरायलीहरूका बीचमा कतिजना राजाले राज गरे, कसैले मलाई भनिदिनुहोस्। सबै गरी पहिलो राजा को थिए? इजरायलले माग गरी चाहिँ पाएका पहिलो राजा को थिए? साउल। साउलदेखि लिएर 41 जना राजाले इजरायली जातिको बीचमा राज गरे, जसमध्ये एकजना राजा हुन् यहोशापात। अनि यहोशापात जो यहुदाका राजा थिए, अब यहाँनिर हामी परमेश्वरको वचनलाई अलिकति विस्तृत रूपमा हेर्नेछौँ र आज हामी धेरै आशिषित हुनेछौँ। मैले अहिले भर्खरै 1 देखि 4 पदसम्म पढेँ। आजको वचनको शीर्षक छ उपवास प्रार्थनाको शक्ति। हालेलुया।
आमेन।
भन्नुहोस् त, उपवास प्रार्थनाको शक्ति।
उपवास प्रार्थनाको शक्ति।
उपवासको प्रार्थनामा कति शक्ति छ भन्ने कुरा आज हामी यहाँ परमेश्वरको वचनबाट हेर्नेछौँ। केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। They were surrounded by Ammoni and Moabites. Canaan देशमा बसोबास गर्ने इजरायलीहरू, मोआबी, अम्मोनीहरू, पलिस्तीहरू सबै सराउन्डिङ नेसनहरू थिए। वरिपरिका शक्तिशाली देशहरू थिए तिनीहरू। यहुदामा उनीहरू मिलेर एकजुट भएर यहोशापात राजाको विरुद्धमा युद्ध गर्नलाई उनीहरू आए। उनीहरू आउँदैछन् भन्ने कुरा त्यो समाचार यसरी सुनाइयो कि एक ठुलो सैन्य दल तल खारा समुद्र अर्थात् मृत सागर हुँदै पारी, त्यो मृत सागर भन्दा नि पारीका डाँडा हुँदो एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछन्। लडाइँ गर्न आइरहेका मात्र होइनन्, हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेका छन्। भनेको एनगदी भनेको फेरि खारा समुद्रभन्दा यता। तपाईँले पछाडि तपाईँको बाइबलको पछाडिमा त्यो म्याप हेर्नु होला, नक्सा हेर्नुभयो भने त्यो खारा नदीभन्दा यता अर्थात् एनगदी, जसलाई हासेसोन तामार भनेर चिनिन्थ्यो, एनगदी भनेको नजिकै आइसकेका थिए। यतिसम्म कि यहोशापातहरूलाई त्यहाँबाट स्केप हुने मौका पनि थिएन, भाग्ने मौका पनि थिएन कि शत्रुहरू आक्रमण गर्नको लागि उनीहरूको टेरिटोरी, उनीहरूको क्षेत्र नजिकै आइसकेका थिए। एउटा जाति होइन, दुई दुईवटा जातिहरू। मोआबी र अम्मोनी जातिको बारेमा तपाईँले सुन्नुभयो भने तपाईँ अचम्मित हुनुहुनेछ। तिनीहरू सबैभन्दा शक्तिशाली जाति थिए। मैले त्यतातिर व्याख्या गर्दिनँ। जो इजरायलीभन्दा कयौँ गुणा शक्तिशाली, हतियारधारी, तालिम प्राप्त भएका सेनानीहरू। सेनानी भन्ने शब्दलाई तपाईँले अङ्ग्रेजीमा हेर्नु भने क्याप्टेन हो। क्याप्टेन भनेको एउटा दलको लिडर हो। दल भनेको गण भन्छ नि, आर्मीको ब्यारेक हुन्छ नि, एउटा ब्यारेकको एउटा क्याप्टेन हुन्छ, सेनानी हुन्छ। त्यो ब्यारेकको राजा सरह हो। मोआबी र अम्मोनीका चान्चुने मानिसहरू आएका होइनन्, आक्रमण गर्न को आएका छन्? सेनानीहरू आएका छन्, क्याप्टेनहरू मिलेर आएका छन्। अनि यसरी हेर्दाखेरि हामी 1 र 2 पदमा ती इजरायलीहरूमाथि, यहोशापात राजा र उनले शासन गरेका इजरायलीमाथि ठुलो समस्या, ठुलो विपत्ति आइलागेको कुरा हामी देख्दछौँ। प्रियहरू, उनीहरूको जीवनमा विपत्ति आए जस्तै एकछिन त्यो ठाउँमा हामी आफूलाई राखौँ। हाम्रो जीवनमा पनि कतिपटक नसोचेका विपत्तिहरू आइरहेका हुन्छन्, जुन कुरा हामीले परिकल्पना पनि गर्न सकेका हुँदैनौँ, जुन कुरा हामीले अनुमानसम्म पनि गर्न सकेका हुँदैनौँ। कहिलेकाहीँ हामीले नचिताएको, नसोचेको र अनुमान नगरेको ठुलो ठुलो विपत्ति हाम्रो जीवनमा आइदिन्छ। कतिपटक नसोचेको मानिस हाम्रो विरुद्धमा ठुलो शत्रु बनिदिन्छ। कहिलेकाहीँ हिजोसम्म हाँस्दै गरेको एक्कासी प्यारालाइसिस भइदिन्छ, पक्षघात भइदिन्छ, ब्रेन ह्यामरेज भइदिन्छ। एकैछिन आधी घन्टा अगाडिसम्म हाँस्दै गरेको मान्छे एकैचोटि ब्रेन ह्यामरेज हुन्छ। ब्रेन ह्यामरेज भएर तपाईँ न्युरो अस्पतालमा जानुभयो भने तपाईँले निश्चित रूपमा थाहा गर्नुहोस् कि तपाईँ निको भएर यदि निको हुन लेखेको रहेछ भने 60देखि 65 लाख खर्च हुन्छ तपाईँ कम्तीमा। तर पनि कम्प्लिट रिकभरी हुन सक्दैन ब्रेन ह्यामरेज, किनकि हाम्रो यो गिदीका रक्तनलीहरू फुटिसकेका हुन्छ, एबनर्मल हुन्छ। यो कति राम्रो परिवार एकाएक फुटिदिन्छ। कहिलेकाहीँ कति मिठो सम्बन्ध हुन्छ, कति माया प्रेम हुन्छ, के कुरा आइलाग्छ, के कुरा आइलाग्छ, परिवार फुटिदिन्छ।
कहिलेकाहीँ तपाईँले गरेको व्यापार व्यवसायहरू अशोचनीय प्रकारले घाटामा गइदिन्छ। मैले केही उदाहरण मात्रै दिएको हुँ। अशोचनीय विपत्तिहरू आइलाग्छ, जसरी यहोशापात र उनका मानिसहरूको जीवनमा त्यो विपत्ति आइलागेको थियो। But what the solution? यहाँनिर हेर्छौँ भने जब तल नदीमा आइसके, त्यति ठुलो शत्रु सैन्य दल आक्रमण गरेर मार्नको लागि त्यही तल आइसके, तयारी हुने ठाउँ पनि छैन। आफ्ना सेनाहरू तैनात गर्ने, तयारी गर्ने, हात हतियारहरू तयार पार्ने, तालिम दिने, विभिन्न रणनीतिहरू अपनाउने समय नै छैन। मिलेर तल आइसक्यो भन्ने कुरा खबर दिइयो। त्यस्तो अवस्थामा के गर्ने? यहाँबाट हामी आशिष पाउनेछौँ। त्यो बेलामा राजा यहोशापातले परमेश्वरको अगुवाई खोज्ने निर्णय गरे। आमेन। हेर्नुहोस् त 3 र 4 पदमा, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। सबैले ठुलो स्वरले भनौँ आमेन।
आमेन।
म प्रश्न गर्न चाहन्छु, जब तपाईँले मेरो जीवनमा यस्तै खालको अशोचनीय विपत्ति आइलाग्छ नि, तपाईँहरू मैले आज कसको अगुवाई खोज्दैछौँ? तपाईँहरू मैले कसलाई विश्वास गरेका छौँ? कसमाथि आशा राखेका छौँ, भरोसा राखेका छौँ? Most of the people have a common habit. When we go through some problems, जब कुनै धेरैजना मान्छेको एउटा साझा बानी हुन्छ, प्रशासनिक केही समस्या आइलाग्ने बित्तिकै नजिकको चिनेको पुलिस को छ, नेता को छ, वडा सदस्य, वडा अध्यक्ष, नगरपालिका मेयर, उपमेयर, छिटो दिमागतिर जान्छ। रुपियाँ पैसाको समस्या आयो भने छिटो हो त्यसलाई भन्यो भने त त्यसले मलाई सापट दिन सक्छ। We try to solve our problems within ourselves, within our effort. हाम्रै आफ्नै शक्तिमा, हाम्रा आफ्नै स्रोतमा हाम्रा समस्याहरू, आपद विपदलाई हामी समाधान गर्न खोज्छौँ। तर यहोशापातबाट केही कुरा सिकौँ। जब त्यति ठुलो विपत्ति उनको जीवनमा आयो, या 3 र 4 पदमा भनेको छ, उनले त्यो आपत्ति र विपत्तिको समयमा परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। खोज्न चाह्यो भने छैन। He decided to seek the guidance of Almighty. सर्वशक्तिमान परमेश्वरको अगुवाई खोज्ने निर्णय गरे। किन गरे होला? किनकि यहोशापातलाई मेरो आइडेन्टिटी के हो भन्ने कुरा थाहा थियो। त्यो आइडेन्टिटी परिचय के थियो थाहा छ? ए, म त केवल एउटा मानिस मात्र होइन, मेरा मानिसहरू हामी अरू मानिस जस्ता साधारण मानिस होइनौँ, हामी त परमेश्वरले चुनेका मानिसहरू हौँ। आमेन। हामी परमेश्वरका मानिस हौँ। We are belongs to Yahweh God. हाम्रा याहोवे परमेश्वरका हौँ हामी। हामी मानिस हौँ, हामी आफै मात्र होइनौँ, तर हामी हाम्रा परमेश्वरका निजी प्रजा हौँ। परमेश्वरले चुन्नुभएका सयौँ हजारौँ जातिहरूको बिचमा चुन्नुभएका हामी जाति हौँ। हामी आफू आफै होइनौँ, हामी परमेश्वरका हौँ। त्यसकारण यो बेलामा मैले परमेश्वरको अगुवाई खोज्नुपर्छ। एक्ज्याक्टली जसै तपाईँहरूले मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ प्रियहरू, तपाईँ एक्लै हुनुहुन्न। आमेन। तपाईँ आफू आफ्नै लागि जिउने र आफू आफैमा सङ्घर्षरत पीडा दुःख कष्टमा हुनुपर्ने व्यक्ति होइन, किनकि परमेश्वरले तपाईँ र मलाई आफ्नो रगतको मोल तिरेर किन्नु भएको छ। हामी उहाँका हौँ। त्यसकारण जब हाम्रो जीवनमा केही आइलाग्छ, यहोशापातले थाहा गरे जस्तै, ओहो यति ठुलो आपत्ति आयो, यो बेलामा म मेरो दिमाग, मेरा रणनीतिहरू, मेरा योजनाहरू प्रयोग गर्दिनँ, म त म आफै होइन, म त परमेश्वरको हुँ, परमेश्वरले अभिषेक गरेको राजा हुँ। मेरा परमेश्वरले के भन्नुहुन्छ, यति बेला म अरू केही पनि विचार गर्दिनँ, मेरा परमेश्वरको अगुवाई खोज्छु। यो हृदय तपाईँ र ममा हुनुपर्छ। यो हो गडली लाइफ भनेको, परमेश्वरीय जीवन भनेको यो हो। बाइबलीय जीवन भनेको हामी आत्तिने, डराउने, निराश हुने, रिसाउने, उसलाई दोष लाउने, उसलाई दोष लाउने, दोष थुपार्ने, आफूलाई जस्टिफाई गर्ने होइन।
प्रभु मलाई केही पनि थाहा छैन, तर मलाई यति थाहा छ तपाईँ परमेश्वर मसँग हुनुहुन्छ, तपाईँ परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ, मेरा सबै अवस्था जान्ने तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ।
आमेन।
यो अवस्थालाई म तपाईँको हातमा सुम्पिदिन्छु। अठोट खोजे। अनि यहाँनिर भनिएको छ तिनले सारा यहुदाभरि, हेर्नुहोस् त कहाँ रे, यहुदा राज्यभरि नै उपवास बस्नलाई घोषणा गरे। आजको वचन शीर्षक छ उपवास प्रार्थना शक्ति। राजाले उर्दी गर्दछन् सारा प्रजालाई, ए सुन त ठुलो विपत्ति आयो, तिमीहरू सबैजना उपवास बस। यहुदाका मानिसहरू उपवास बसेर परमेश्वरको सल्लाह माग्नलाई भेला भए। कसको सल्लाह माग्न? नेताको सल्लाह माग्न हो? कुनै धनी मान्छेको सल्लाह माग्न हो? कुनै प्रशासकीय अधिकृतको सल्लाह माग्नलाई हो?
होइन।
परमेश्वरको सल्लाह माग्नलाई उपवास बसेकन एकसाथ भेला भए। जब समस्या आउँछ नि, let's take fasting and come to in his presence to ask his will in our life. उपवास बस्ने, प्रभुको वेदीमा आउने, घुँडा टेक्ने, अनि प्रभुसँग भन्ने, प्रभु मेरो जीवनमा यस्तो आइलागेको छ, म के गरौँ? म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवनमा अशोचनीय अवस्था आउँदा के तपाईँले यसरी उपवास बसेर प्रभुसँग प्रार्थना गर्नुभएको छ? प्रभुको अगुवाई तपाईँले कहिले खोज्नु भएको छ? या हरेक समस्या आफैले समाधान गर्न खोजिराख्नु भएको छ? या तपाईँ दोस्रो तेस्रो व्यक्तिमा निर्भर परिराख्नु भएको छ? हो, परमेश्वरले अरू व्यक्तिलाई पनि चलाउन सक्नुहुन्छ, तर तपाईँले मेरो सबैभन्दा पहिलो दायित्व हो, हामी स्वयं आफैले परमेश्वरको अगुवाई खोज्नुपर्छ। किनकि असल र सही सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ।
आमेन।
यूहन्ना 14 अध्यायमा तपाईँले पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले हामीलाई पवित्र आत्मा सल्लाहकारको रूपमा दिनुभएको छ। हामीले के गर्नुपर्ने हो, कस्तो गर्नुपर्ने हो, सबै सल्लाह पवित्र आत्माले हामीलाई दिनुहुन्छ। पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। त्यसकारण हामी उपवास सबैभन्दा पहिला प्रभुको शरणमा आउनुपर्छ। अनि उनीहरू सबै उपवास बसे। अनि देशका सबै प्रशासकीय अधिकृतहरू यहोशापात सँगसँगै सुसनमा एकसाथ, त्यति बेला राजधानीलाई सुसन भनिन्थ्यो, एकसाथ भेला भए। अनि उनीहरूले के गर्न थाले? प्रार्थना गर्न थाले। प्रार्थना पनि कस्तो प्रार्थना गरेका छन् भन्दाखेरि करार सहितको प्रार्थना गर्दै त्यो प्रार्थना घोषणा गरेका छन्। आज मैले यो प्रार्थना पढ्नुपर्छ। यहोशापातको प्रार्थना चाहन्छु छैन प्रियहरू, यहाँनिर उनले प्रार्थना गर्दा करार सहितको प्रार्थना गरेर घोषणा गरेका छन्। परमेश्वरलाई सुन्न बाध्य हुने प्रार्थना गरेका छन्। परमेश्वरलाई उनले सम्झना गराउने काम गरेका छन्। त्यो कुरा हामी 5 पददेखि 12 पदमा देख्दछौँ। यहाँ हेर्नुहोस् त कसरी भन्दछन्, यहुदा र यरूशलेमका सभाको सामुन्ने, सभा भनेको सबै भेला भएका छन् नि त, सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले अब यसरी प्रार्थना गर्छन्। सबै मानिस त्यहाँ भेला भएका छन्। त्यो सभाको चोकको अगाडि खडा भएर यहोशापातले यसरी प्रार्थना गर्छन्, हे परमेश्वर, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन र? भनेको कनानबाट हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीलाई तपाईँले नै धपाउनु भएको होइन र अब्राहमका सन्तानलाई तपाईँले राख्नु भएको होइन? हेर्नुहोस् त कस्तो दाबी। यो करार सहितको प्रार्थना हो प्रियहरू।
तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रुडी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ। अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इजरायलीहरूलाई अम्मोनी र मोआबी र सेर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो र यसैले तिनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। कस्तो राम्रो प्रार्थना यहोशापातले, हाम्रो शक्ति केही छैन प्रभु, यिनीहरूको विरुद्धमा हामी लड्न सक्दैनौँ, यो विपत्तिबाट हामी आफै उम्कन सक्दैनौँ प्रभु। हामीले जे गर्नुपर्छ सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। हालेलुया। यो प्रार्थना यति शक्तिशाली छ, यो प्रार्थनालाई हजुरहरूले आफ्नो प्रार्थना गराउनुहोस्। यहोशापातले भन्दछन्, हामीले के गर्नुपर्ने हामी केही जान्दैनौँ, एउटा कुरा जान्दछौँ, हे परमेश्वर, यो आपत्तिको समयमा हाम्रा आँखा हामी तपाईँतिर उठाउँदछौँ। भजन सङ्ग्रह 121 दाउदले त्यही भन्दछन्, हे परमप्रभु, मेरा आँखा म तपाईँतिर उचाल्छु। Let us look at to God. जब तपाईँ कुनै समस्या भएर जानुहुन्छ नि, मानिसको आशा नगर्नुहोस् प्रिय। तपाईँले आफ्ना ठानेका मान्छेले पनि तपाईँलाई धोका दिन सक्छ, गलत सल्लाह दिन सक्छ। तपाईँका पक्षका मान्छेहरू थाहै नपाइकन तपाईँका विपक्षका मान्छे हुन सक्छ। मानिसहरू भरोसायोग्य हुँदैनन् प्रिय। कहिले पनि मानिसतिर आफ्ना आँखा नतान्नुहोस्, परमेश्वरतिर आफ्ना आँखाहरू उठाउनुहोस्। जब यहोशापातले यो प्रकारले प्रार्थना गर्छन् अनि 13देखि 17 पदमा हेर्छौँ भने परमेश्वरले उपवास साथ गरेको यो प्रार्थनाको उत्तर दिनुभएको छ। हालेलुया। यहूदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभु सामु खडा भए, सबै मानिसहरू। तब आसापको वंशका एकजना लेवी आहासेलमाथि परमप्रभुका आत्मा उत्रनु भयो। यहाँनिर लेवी भन्ने शब्द प्रयोग शब्द हेर्नु। इजरायलका 12 कुल थिए, 12 कुलमा लेवी कुल पुजारी कुल थियो। परमेश्वरले पुजारीको रूपमा लेवीलाई अभिषेक गर्नुभएको थियो। अभिषिक्त जनमाथि पवित्र आत्मा आउनुहुन्छ। त्यसकारण परमेश्वरको वचनले भन्दछ, अभिषिक्त जनको विरुद्धमा नबोल, अभिषिक्त जनको विरुद्धमा खडा नहो। अभिषिक्त जनको विरुद्धमा बोल्ने र खडा हुनेलाई कहिल्यै राम्रो हुँदैन। यहाँनिर जब पवित्र आत्मा आउनुहुन्छ नि, जो पाए त्यसमाथि आउनुभएको छैन। लेवी कुलका याहासेलमाथि परमप्रभुका आत्मा अर्थात् पवित्र आत्मा आउनुभएको छ। आमेन। किनकि आउनकै लागि, दिनका लागि उनी अभिषेक गरिएका पुजारी अनि आउनुभयो, उत्रनुभयो। यहाँनिर परिचय दिएको छ, तिनी मतन्याहका जनाति, यहीएलका पनाति, बनायाहका नाति अनि जकरियाका छोरा थिए। याहासेल भन्ने व्यक्ति यिनी लेवी कुलका पुजारी अर्थात् सबै धार्मिक विधि विधान अगुवाई गर्ने पुजारी थिए। उत्रनु भयो अनि तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ। अब परमेश्वरका आत्मा याहासेलमाथि उत्रेर बोल्दै हुनुहुन्छ। अब बोल्ने याहासेल होइनन्, को बोल्दै हुनुहुन्छ? याहासेलद्वारा परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ। यहाँले यो कुरा याद गर्नुहोस्।
परम प्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाई परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, निस्क। उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाई तिमीहरूले लड्नु पर्ने छैन। आमेन। यति ठुलो लडाई तिमीहरूले लड्नु पर्ने छैन। तातीमा दृढ भएर पर्खिबस। तिमीहरू चाहिँ जाओ र गएर, ताती भनेको यसरी तातीमा दृढ भएर ढुक्क भएर लाइन लागेर बस। परम प्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ न त आत्तिऊ। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परम प्रभु तिमीहरूतर्फ हुनुहुनेछ। आमेन। जोरदार ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। यहाँनिर एउटा वाक्य म दोहोऱ्याउन चाहन्छु, किनभने परम प्रभु तिमीहरूतर्फ हुनुहुनेछ।
आमेन।
उनीहरूतर्फ परम प्रभु किन हुनुहुनेछ? किनकि उनीहरूले परम प्रभुको अगुवाई खोजे, उनीहरूले परम प्रभुसँग उपवास प्रार्थना गरे। त्यो विपदको समयमा अरू थोक कुरामाथि होइन, उनीहरूले आफ्ना आँखा परम प्रभुहरूतिर उठाए। भन्नुपर्दा उनीहरूले सम्पूर्ण आशा, विश्वास र भरोसा परमेश्वरमा राखे। आमेन।
आमेन।
जब परमेश्वरतर्फ राखे, परमेश्वर उनीहरूको तर्फ भइदिनु भयो। जब परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ प्रियहरू, संसारका कुनै पनि शक्ति हाम्रो विरुद्धमा खडा हुन सक्दैन। किन थाहा छ? किनकि परमेश्वरभन्दा शक्तिशाली अरू कुनै पनि शक्ति छैन। हालेलुया।
आमेन।
शैतान पनि छैन, किनकि प्रभु येशू